नोबेल पुरस्कार विजेतालाई भेट्दा। स्विडेनका महान आविष्कारक अल्फ्रेड नोबेलको नाममा सन् 1901मा स्थापित नोबेल पुरस्कार विश्वकै सबैभन्दा प्रतिष्ठित पुरस्कार मानिन्छ। यस पुरस्कारले जति मान सम्मान, प्रतिष्ठा र प्रसिद्धि अन्य कुनै पनि पुरस्कारले दिँदैन। नोबेल पुरस्कार पाउँदा पुरस्कार विजेता मात्र होइन, उनको देश र जनता समेत अत्यन्त सम्मानित भएको अनुभव गरिन्छ। विज्ञानतर्फ भौतिकशास्त्र, रसायनशास्त्र र शरीर विज्ञान तथा चिकित्साशास्त्र विषयमा मानव सभ्यताको विकासमा दूरगामी असर पार्ने उत्कृष्ट खोजलाई प्रदान गरिने नोबेल पुरस्कार विज्ञानको क्षेत्रमा उत्कृष्ट गुणस्तरको एक मापदण्ड बनेको छ। सन् 1964मा विज्ञानतर्फ स्नातकको विद्यार्थी छँदा मैले नोबेल पुरस्कार र पुरस्कार विजेता वैज्ञानिकबारे पहिलोपल्ट पढेको थिएँ। त्यति बेलादेखि नै मनमा कुनै दिन नोबेल पुरस्कार विजेता वैज्ञानिकलाई प्रत्यक्ष रूपमा भेट्ने ठूलो इच्छा थियो। नोबेल पुरस्कार विजेताहरूबाट प्रेरित भएर नै मैले भविष्यमा वैज्ञानिक बन्ने र आधारभूत विज्ञानको अध्ययन गर्ने अभिलाषा बोकेको थिएँ, सपना साँचेको थिएँ। सन् 1972को कुरा हो। म त्यति बेला जर्मनीको फ्राइबुर्ग विश्वविद्यालयमा विद्यावारिधिको अनुसन्धान गर्दै थिएँ। त्यसै बखत जर्मनीको बोखुम सहरमा अन्तर्राष्ट्रिय फोटोबायोलोजी सम्मेलन आयोजना गरियो। म र मेरा ताइवानेली सहपाठी भुफुटोङ गुरु प्रोफेसर सोफरसँग त्यस सम्मेलनमा भाग लिन फ्राइबुर्गबाट बोखुम पुगेका थियौँ। विश्वका ठुल्ठुला वैज्ञानिकहरू त्यहाँ उपस्थित थिए। सम्मेलनमा दुई नोबेल पुरस्कार विजेताहरू मेल्भिन क्याल्भिन र जर्ज पोर्टर पनि आएका छन् भन्ने थाहा पाएपछि म रोमाञ्चित भएँ। रोमाञ्चित मात्र होइन, उनीहरूसँग भेट्ने र दुई शब्द बोल्ने उत्कण्ठाले मलाई छोप्न थाल्यो। मेल्भिन क्याल्भिनलाई फोटोसिन्थेसिस अर्थात् प्रकाश संश्लेषण प्रक्रिया भन्ने जैविक प्रक्रियाको विस्तृत खोज गरे बापत सन् 1961मा रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। फोटोसिन्थेसिस प्रक्रियामा हरियो वनस्पतिले प्रकाशको उपस्थितिमा कार्बन डाइअक्साइड र पानीबाट जीवलाई नभई नहुने ऊर्जाको स्रोत कार्बोहाइड्रेटको उत्पादन गर्दछ। क्याल्भिन चक्र, क्याल्भिन साइकलको नामले चिनिने उनको उक्त खोज हरेक वनस्पति शास्त्रका विद्यार्थीले पढ्नुपर्ने विषय हो। स्नातक तहको विद्यार्थी छँदै मैले उक्त खोजबारे अध्ययन गरिसकेको थिएँ र मलाई क्याल्भिन चक्र कण्ठस्थ आउँथ्यो। मेरो बाल्यकालदेखिको सपना जीवनमा पहिलोपल्ट त्यति चाँडै साकार हुने अवसर थियो त्यो। त्यसमाथि पाठ्य पुस्तकमा आफूले पढेको विषयको खोजकर्ता नोबेल पुरस्कार विजेतालाई प्रत्यक्ष भेट्ने संयोग जुरेको थियो। क्याल्भिन एक उत्कृष्ट वक्ता मात्र थिएनन्, आकर्षक व्यक्ति पनि थिए। मैले आजसम्म सुनेका व्याख्यानहरूमध्ये उनको व्याख्यान सबैभन्दा उत्कृष्टमध्ये एक थियो। त्यति बेलाको उनको व्याख्यान आज पनि मेरो मानस पटलमा सजीव तस्बिर जस्तै उत्रिरहन्छ। क्याल्भिनको व्याख्यानपछि मैले उनीसँग दुई चार शब्द कुरा गरेको र सम्मेलनमा उपलब्ध गराइएको प्रोसिडिङमा उनको हस्ताक्षर अटोग्राफ पनि लिएँ। संयुक्त अधिराज्यका जर्ज पोर्टर बोखुमको त्यस सम्मेलनमा मैले भेटेका अर्का नोबेल पुरस्कार विजेता थिए। पोर्टरलाई तीव्र गतिमा सम्पन्न हुने रासायनिक प्रतिक्रिया सम्बन्धी खोज गरे बापत सन् 1967मा मानफ्रेड आइगन र रोनाल्ड नोरिससँग संयुक्त रूपमा नोबेल पुरस्कार प्रदान गरिएको थियो। प्रकाशको तेज अनुसार रङ बदलिने खालको हिजो आज चस्मामा प्रयोग हुने फोटोक्रोमेटिक सिसा पोर्टरको खोजमा आधारित प्रविधिको उपयोगमध्येका एक हुन्। यस प्रकारको सिसाको निर्माण पोर्टरले पत्ता लगाएको तीव्र गतिमा सम्पन्न हुने रसायन प्रतिक्रियाको सिद्धान्तमा आधारित छ। Manfred Eigen, Max Delbruck, Christian Nusslein Volhard, Fyodor Lyunin र वुल्फग्याङ पल केही नोबेल पुरस्कार विजेता वैज्ञानिक हुन् जसलाई मैले फ्राइबुर्ग विश्वविद्यालयमा विद्यावारिधिको विद्यार्थी छँदा भेटेको थिएँ। आइगनले पृथ्वीमा उत्पत्ति भएको पहिलो जीवको सम्भावित आनुवंशिक बनोट विषयमा एक व्याख्यान दिएका थिए। रसायनशास्त्री भए पनि आइगनले पछिल्लो समय आनुवंशिक विज्ञान जेनेटिक्समा अनुसन्धान गरेका थिए। व्याख्यानको विषय आनुवंशिक विज्ञानसँग सम्बन्धित थियो, तर आइगनले आफ्नो व्याख्यानभरि उच्च स्तरको गणितीय कुरा गरे। करिब एक घण्टाको व्याख्यानपछि आइगनले एउटा स्लाइड देखाए। त्यसबखत पावर पोइन्टको प्रचलन थिएन, जसमा पृथ्वीमा पहिलोपल्ट उत्पत्ति भएको जीवको सम्भावित आनुवंशिक बनोट डिएनए सिक्वेन्सका बारेमा उल्लेख गरिएको थियो। आइगनको व्याख्यानप्रति श्रोताको प्रतिक्रिया मिश्रित थियो। कतिपयको मूल्याङ्कनमा व्याख्यान उत्कृष्ट ठहरियो भने कतिपयले व्याख्यानमा प्रस्तुत गरिएका तर्कहरू ठोस प्रमाणमा भन्दा पनि बढी सैद्धान्तिक गणित र परिकल्पनामा आधारित भएको भन्दै आइगनको निष्कर्ष स्वीकार्न नसकिने बताए। मैले भने व्याख्यानको शीर्षक र निष्कर्ष बाहेक अरू केही बुझ्न सकिनँ। फ्राइबुर्गमा नोबेल पुरस्कार विजेता म्याक्स डेलब्रुकको व्याख्यान सुन्ने मौका पाएको थिएँ। डेलब्रुक अणुजीव विज्ञान अर्थात् मोलिकुलर बायोलोजीका पिता कहलिन्छन्। उनलाई पनि सूक्ष्म बीजाणु भाइरसको आनुवंशिक संरचना तथा पुनरुत्पादन सम्बन्धी खोज गरे बापत सन् 1969मा शरीर विज्ञान तथा चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो।
तर फ्राइबुर्गमा उनको व्याख्यानको विषय भाइरससँग सम्बन्धित नभएर एक प्रकारको ढुसीको विकासमा प्रकाशको प्रभावमा केन्द्रित थियो। व्याख्यानपछि डेलब्रुकलाई थुप्रै प्रश्न सोधिएका थिए, तर कतिपय प्रश्नको उत्तर आफूसँग नभएको उनले इमान्दारीका साथ बताएका थिए। यो सुन्दा मलाई भने निकै आश्चर्य लागेको थियो। त्यति बेलाको मेरो बुझाइ थियो, नोबेल पुरस्कार विजेता जस्ता महान वैज्ञानिकलाई सबै कुरा थाहा हुनुपर्ने थियो। कुनै पनि वैज्ञानिकलाई आफ्नो विषयमा सम्पूर्ण जानकारी हुँदो रहेनछ भन्ने यथार्थ पछि आफू पनि अनुसन्धानमा लागेपछि बुझ्न थाले। क्रिस्टियन भोरहार्ट मैले भेटेको एकमात्र महिला नोबेल पुरस्कार विजेता वैज्ञानिक थिइन्। उनी कुनै बेला फ्राइबुर्ग विश्वविद्यालयमा अनुसन्धानरत थिइन्। उनलाई सन् 1995मा भ्रूणको विकासमा आनुवंशिक नियन्त्रणको भूमिकाबारे अनुसन्धान गरे बापत शरीर विज्ञान तथा चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यसैगरी फ्योदर ल्युनेन मैले फ्राइबुर्गमा भेटेका अर्का नोबेल पुरस्कार विजेता वैज्ञानिक थिए। जीव रसायनशास्त्री ल्युनेनलाई कोलेस्टेरोल लगायतका चिल्लो पदार्थ लिपिडको रचना तथा उपयोग सम्बन्धी खोज गरे बापत सन् 1964मा कनराड ब्लक संयुक्त रूपमा शरीरक्रिया विज्ञान तथा चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। विद्यार्थी छँदा मैले ल्युनेनको कामबारे पढ्नु पर्थ्यो। विश्वविद्यालयमा पढाउन थालेपछि यो विषय मेरो मनपर्ने अध्यापनको विषय समेत बन्यो। ल्युनेन फ्राइबुर्ग विश्वविद्यालयमा जर्मन अनुसन्धान परिषदको आर्थिक सहयोगमा सञ्चालित अनुसन्धान परियोजनाको मूल्याङ्कन गर्न एक विशेषज्ञको रूपमा आएका थिए। मूल्याङ्कनका क्रममा अनुसन्धान परियोजनाका प्रमुखहरूले विगत 5 वर्षमा गरेका अनुसन्धानको संक्षिप्त उपलब्धि 10 मिनेटभित्र पेश गर्नुपर्ने थियो। वास्तवमा उक्त बैठक गोप्य थियो, तर मेरा गुरु प्राध्यापक पिटर सोप्फरले उक्त बैठक मेरा लागि एउटा रोचक अनुभव हुन सक्ने ठानेर मलाई पनि सँगै लिएर गएका थिए। वर्षौंको अनुसन्धानको संक्षिप्त नतिजा केही मिनेटमा वैज्ञानिकहरूले सफलतापूर्वक पेश गरेको देख्दा मलाई अचम्म लागेको थियो। न्युनेनले परियोजनाका प्रमुखहरूलाई निकै अप्ठ्यारा प्रश्नहरू गरे। ल्युनेन अलिक कडा मिजाजका वैज्ञानिक हुन् कि भन्ने मलाई त्यति बेला लागेको थियो। जर्मनीको हुमबोल्ट फाउन्डेसन विश्वका उत्कृष्ट युवा वैज्ञानिकलाई जर्मनीमा अनुसन्धान गर्न छात्रवृत्ति प्रदान गर्ने गर्दछ। सन् 1982-83मा उक्त छात्रवृत्ति प्राप्त गरेर अनुसन्धानका लागि फ्राइबुर्ग विश्वविद्यालय पुगेको थिएँ। त्यसबखत वुल्फग्याङ पल उक्त फाउन्डेसनका प्रेसिडेन्ट थिए। फाउन्डेसनले आयोजना गरेका विभिन्न कार्यक्रममा मैले उनलाई भेट्ने मौका पाएको थिएँ। पल साह्रै मिलनसार व्यक्ति थिए र विदेशबाट आएका हरेक युवा वैज्ञानिकसँग जिज्ञासा राखी कुरा गर्ने गर्थे। उनलाई सन् 1990मा जर्मनीमा आयोजित हुमबोल्ट फाउन्डेसनको एक कार्यक्रममा फेरि भेट्ने मौका पाएँ। उनले सन् 1989मा भौतिकशास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। मलाई देख्ने बित्तिकै उनले मेरो नाम, मेरो अनुसन्धानको विषय र नेपालको नाम तुरन्तै सम्झे। उनको यस्तो स्मरण शक्ति देखेर म छक्क परेको थिएँ। नोर्मन बोरलाओ मैले नेपालमा भेटेका पहिला नोबेल पुरस्कार विजेता वैज्ञानिक थिए। उन्नत जातको गहुँको विकास गरी हरित क्रान्ति ल्याउन योगदान दिए बापत कृषि वैज्ञानिक बोरलाओलाई सन् 1970मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। उनले विकास गरेको बढी फल्ने उन्नत जातको गहुँले विकासशील देशका करिब 1 अर्ब मानिसलाई भोकमरीबाट बचाइएको बताइन्छ। सन् 1970को दशकमा बोरलाओ नेपाल आउँदा म त्रिभुवन विश्वविद्यालयको कीर्तिपुरस्थित केन्द्रीय वनस्पति विभागमा उपप्राध्यापक थिएँ। बोरलाओले हरिहर भवनस्थित कृषि विभागमा एक व्याख्यान दिँदैछन् भन्ने थाहा पाएपछि उक्त व्याख्यान सुन्न म मेरा सम्पूर्ण विद्यार्थीलाई लिएर त्यहाँ पुगेको थिएँ। नेपाली विद्यार्थीहरूका लागि नोबेल पुरस्कार विजेता वैज्ञानिकको व्याख्यान सुन्नु एउटा ठूलो प्राज्ञिक अनुभव हुने सोचेर मैले मेरा विद्यार्थीलाई व्याख्यान सुनाउन साथमा लगेको थिएँ। बोरलाओको व्याख्यानबाट सबै श्रोताहरू निकै प्रभावित भएका थिए। अब्दुस सलाम मैले नेपालमा भेटेका अर्का नोबेल पुरस्कार विजेता वैज्ञानिक थिए। उनलाई सन् 1979मा सेल्डन ग्लासो र स्टिफन वाइनबर्गसँग संयुक्त रूपमा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। पाकिस्तानमा जन्मिएका र बेलायतलाई आफ्नो अनुसन्धानको कर्मभूमि बनाएका अब्दुस सलामलाई विकासशील देशमा विज्ञान र प्रविधिको विकास गर्न ठूलो योगदान पुर्याएका व्यक्तिका रूपमा चिनिन्छ। विकासशील देशमा वैज्ञानिकलाई उच्च स्तरको अनुसन्धान गर्ने अवसर प्रदान गर्ने उनले इटलीको ट्रिएस सहरमा International Centre for Theoretical Physics ICTP को स्थापना गरेका थिए। उनी इटालीस्थित विकासशील देशका वैज्ञानिकहरूको विज्ञान प्रज्ञा प्रतिष्ठान अर्थात् Third World Academy of Sciences टुवासको संस्थापक प्रेसिडेन्ट पनि थिए। त्यही प्रज्ञा प्रतिष्ठानको पहिलो र एकमात्र नेपाली सदस्यको रूपमा म सन् 2000मा छानिएको थिएँ। त्यतिबेला मैले यसलाई ठूलो सम्मानका रूपमा लिएको थिएँ। अब्दुस सलामको सक्रियतामा सन् 1989मा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास, तत्कालीन रोनास, त्रिभुवन विश्वविद्यालय र आइसिटिपीको संयुक्त आयोजनामा काठमाडौँमा भौतिकशास्त्र सम्बन्धी एक विशेष कार्यशाला गोष्ठी समर स्कुल इन फिजिक्सको आयोजना गरिएको थियो। कार्यशाला गोष्ठीको मूल उद्देश्य बङ्गलादेश, चीन, श्रीलङ्का, पाकिस्तान, भारत र नेपालका युवा भौतिकशास्त्रीहरूलाई भौतिकशास्त्रका नवीनतम ज्ञान उपलब्ध गराउनु थियो। गोष्ठीमा अब्दुस सलाम बाहेक अर्को नोबेल पुरस्कार विजेता भौतिकशास्त्री फिलिप वारेन एन्डरसन एवं विश्वका अन्य प्रतिष्ठित भौतिकशास्त्रीहरूको विभिन्न विषयमा व्याख्यान दिएका थिए। नेपालमा पहिलोपल्ट यति ठूलो सङ्ख्यामा विश्वका उत्कृष्ट भौतिकशास्त्रीहरूको जमघट भएको थियो। गोष्ठीको उद्घाटन तत्कालीन राजा वीरेन्द्रले गरेका थिए। गोष्ठीमा बोल्दै अब्दुल सलामले देश विकासका लागि विज्ञान र प्रविधिलाई प्राथमिकता दिन राजा वीरेन्द्रलाई विशेष आग्रह गरेका थिए। अब्दुल सलामले सोही अवसरमा नेपालमा एक उत्कृष्ट अन्तर्राष्ट्रिय विज्ञान तथा प्रविधि केन्द्र स्थापना गर्न सक्दो आर्थिक एवं प्राविधिक सहयोग उपलब्ध गराउने आश्वासन पनि दिएका थिए। उक्त केन्द्र स्थापना गर्न म लगायतको 5 सदस्यीय टोली पनि गठन गरिएको थियो। अध्ययन टोलीले समयमा आफ्नो प्रतिवेदन बुझाए पनि तत्कालीन नेपाल सरकारको उदासीनताका कारणले हो वा अन्य कुनै कारणले उक्त परियोजना साकार हुन पाएन। अब्दुल सलामले होटल याक एन्ड एटीमा विकासशील देशको आर्थिक सामाजिक विकासमा विज्ञान र प्रविधिको भूमिकाबारे एक सार्वजनिक व्याख्यान दिएका थिए। उक्त कार्यक्रममा मैले विकासशील देशका प्रतिभाशाली युवा वैज्ञानिकहरूलाई आफ्नो क्षेत्रमा खासै प्रगति गर्न नसके पनि आफ्नै देशमा बसेर काम गर्नु उचित हो वा आफ्नो प्रतिभा प्रदर्शन गर्न विज्ञानका क्षेत्रमा केही उल्लेखनीय योगदान पुर्याउन विदेश पलायन हुनु उचित हो भन्ने प्रश्न गरेको थिएँ। प्रत्युत्तरमा उनले सम्बन्धित वैज्ञानिक स्वयंले यसबारे निर्णय गर्नुपर्ने बताएका थिए, तर विदेशमा अनुसन्धान गर्न जान चाहने कुनै पनि युवा वैज्ञानिकलाई सरकारलाई रोक्न भने हुँदैन भन्ने पनि उनको भनाइ थियो। अब्दुल सलाम नेपालमा आउँदा म त्रिवीको शिक्षाध्यक्ष थिएँ। मैले अब्दुल सलाम र त्रिवीका वैज्ञानिकहरूबीच त्रिवीको स्मृति भवनको हलमा एक अन्तर्क्रिया कार्यक्रमको पनि आयोजना गरेको थिएँ। त्रिवीका अधिकांश शिक्षक वैज्ञानिकका लागि एक नोबेल पुरस्कार विजेता वैज्ञानिकसँग साक्षात्कारको त्यो पहिलो अवसर थियो। भारतीय मूलका नोबेल पुरस्कार विजेता वैज्ञानिक हरगोविन्द खुरानालाई मैले अमेरिकी विश्वविद्यालय म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी MIT भेट्ने अवसर पाएको थिएँ। म त्यतिबेला उत्तमलाल राजभण्डारीको निमन्त्रणमा MIT गएको थिएँ। हरिगोविन्द खुराना विशेष गरी दक्षिण एसियामा निकै लोकप्रिय वैज्ञानिक मानिन्थे। कोषभित्र प्रोटोन उत्पादन गर्ने प्रक्रियामा जेनेटिक कोडको भूमिकाबारे गरेको महत्त्वपूर्ण खोज बापत रबर्ट होले र मार्शल निरनबेर्गसँग संयुक्त रूपमा उनलाई सन् 1968मा शरीर क्रिया विज्ञान वा चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। खुराना नेपाली मूलका वैज्ञानिक उत्तमलाल राजभण्डारीको निकटस्थ सहकर्मी थिए। कुनै बेला उनीहरू दुवै अमेरिकाको विस्कन्सिन विश्वविद्यालयमा सँगै प्राध्यापन गर्थे र पछि एकै समय MITमा प्रवेश गरे। मलाई उत्तमलाल राजभण्डारीले खुरानासँग परिचय गराउन लिएर गएका थिए। म र उत्तमलाल राजभण्डारी खुरानाको कक्षामा छिर्दा उनी आफ्ना केही विद्यार्थीहरूसँग छलफलमा व्यस्त थिए। हामी बीचको न्यानो अभिवादनपछि खुरानाले मैले जर्मनीमा गरेको अनुसन्धानबारे जिज्ञासा राखे। उनले बनाएको चिया खाँदै हामी कुराकानी गर्न थाल्यौँ। विद्यार्थी छँदा मैले खुरानाको कार्यबारे पढेको थिएँ। उनले बताएअनुसार उनलाई नेपाल आउने ठूलो इच्छा थियो, तर कार्यव्यस्तताले गर्दा उनको इच्छा अहिलेसम्म पूरा भएको रहेनछ। मैले राजभण्डारी र खुरानालाई एकैसाथ नेपाल भ्रमणको निम्तो दिएँ। उनीहरूलाई भेट्न पाए नेपालको वैज्ञानिक समुदायलाई खुसी लाग्ने बताए। उनीहरूले समय मिले नेपाल आउने बताए। खुराना निकै सरल स्वभावका व्यक्ति भए पनि उनलाई तस्बिर खिचाउन भने मनै नपर्ने रहेछ। यो कुरा मलाई राजभण्डारीले खुरानालाई भेट्न जानु अघि नै भनेका थिए। त्यसैले भेटको सम्झनाका रूपमा खुरानासँग बसेर फोटो खिचाउने मेरो इच्छा अधुरै रह्यो। सन् 1998मा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उपकुलपति पदमा नियुक्त भए लगत्तै मैले प्रतिष्ठानका तर्फबाट तेस्रो राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनको आयोजना गरेको थिएँ। सन् 1979मा आयोजित उक्त सम्मेलनमा प्रमुख वक्ताका रूपमा व्याख्यान दिन जर्मनीबाट एकजना नोबेल पुरस्कार विजेतालाई उपलब्ध गराइदिन त्यतिबेला नेपाल भ्रमणमा रहेको जर्मनीको हुमबोल्ट फाउन्डेसनको भ्रमण टोलीका प्रमुखलाई आग्रह गरेको थिएँ। भ्रमण टोलीलाई आफू कुनै बेला जर्मनीको हुमबोल्ट फाउन्डेसनको छात्रवृत्ति प्राप्त अनुसन्धाता भएकाले जर्मनीबाट एकजना नोबेल पुरस्कार विजेतालाई उक्त सम्मेलनमा प्रमुख वक्ताका रूपमा आमन्त्रण गर्न चाहेको बताएँ। केही समयपछि हुमबोल्ट फाउन्डेसनबाट जर्मन भौतिकशास्त्री एवं सन् 1985मा नोबेल पुरस्कार विजेता क्लाउस फन क्लिट्चिङ विज्ञान सम्मेलनमा प्रमुख वक्ताका रूपमा सहभागी हुन सहमत भएको र उनको नेपाल भ्रमणको सम्पूर्ण खर्च हुमबोल्ट फाउन्डेसनले बेहोर्ने भएको सूचना प्राप्त भयो। मार्च 8 देखि 11, 1979मा काठमाडौँको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजना गरिएको तेस्रो राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनको उद्घाटन कुलपति पनि रहेका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाबाट भएको थियो। उद्घाटन सत्रमा प्रमुख वक्ता फन क्लिट्चिङले The Revolution in Microelectronic Past and Future विषयमा व्याख्यान दिएका थिए। नेपालको इतिहासमा राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनमा कुनै नोबेल पुरस्कार विजेता वैज्ञानिकको सहभागिता भएको र सम्मेलनका धेरै सहभागीका लागि कुनै नोबेल पुरस्कार विजेता वैज्ञानिकको व्याख्यान सुन्ने त्यो पहिलो अवसर थियो।
फन क्लिट्सिङ सम्मेलनको प्रमुख आकर्षण बने। उनको वरिपरि सधैँ ठूलो भिड लाग्ने गर्थ्यो। सम्मेलनका धेरै सहभागीहरूले उनीसँग कुरा गरे, हात मिलाए तथा सँगै बसेर फोटो खिचे। नेपाल भौतिकशास्त्र समाजले किर्तिपुर स्थित त्रिवीको भौतिकशास्त्र केन्द्रीय विभागमा आयोजना गरिएको उक्त सम्मान कार्यक्रममा फन क्लिट्सिङ उपस्थित हुँदा क्याम्पसका विद्यार्थीहरू निकै उत्साहित भएका थिए। मैले फन क्लिट्सिङको एउटा सार्वजनिक व्याख्यान होटल ब्लू स्टारमा आयोजना गरेको थिएँ। उक्त व्याख्यानको आयोजना गर्नुको मुख्य उद्देश्य सर्वसाधारण नेपालीलाई पनि एक नोबेल पुरस्कार विजेता वैज्ञानिकसँग अन्तर्क्रिया गर्ने मौका प्रदान गर्नु थियो। फन क्लिट्सिङको व्याख्यान सुन्न अखबारको विज्ञापन मार्फत सर्वसाधारणलाई आमन्त्रित गरिएको थियो। नोबेल पुरस्कार विजेताको व्याख्यान सुन्न बुद्धिजीवी लगायत धेरै आम श्रोता निकै उत्सुक देखिए। व्याख्यान सुन्न आएकाहरूमा वैज्ञानिक एवं गैर वैज्ञानिक व्यक्तिको निकै ठूलो उपस्थिति थियो। हलमा उभिने ठाउँ समेत बाँकी थिएन। फन क्लिट्सिङले मलाई पछि बताएअनुसार नेपाली वैज्ञानिकहरूले उनलाई देखाएको सद्भावबाट उनी निकै प्रभावित र खुसी भएका थिए र हजारौँ वैज्ञानिकको सहभागिता भएको त्यत्रो ठूलो सम्मेलनको सफल आयोजना गरे बापत मलाई बधाई समेत दिएका थिए। मैले फन क्लिट्सिङलाई तत्कालीन वीरेन्द्र र प्रधानमन्त्री कोइरालासँग शिष्टाचार भेट गराएँ। दुवै अवसरमा म पनि साथमा थिएँ। सम्मेलनको समापनपछि जर्मनी फर्कनुअघि क्लिट्सिङले मलाई एउटा विशेष प्रकारको टाई उपहार दिए। उक्त टाईमा उनले पत्ता लगाएको हल इफेक्टको समीकरण छापिएको थियो। सोही खोजका लागि उनलाई नोबेल पुरस्कार प्रदान गरिएको थियो। विभिन्न वैज्ञानिक सम्मेलनमा मैले अरू पनि नोबेल पुरस्कार विजेता वैज्ञानिकहरू भेट्ने मौका पाएँ। सन् 1999मा इजिप्टको राजधानी काइरो सहरमा सम्पन्न अन्तर्राष्ट्रिय विज्ञान परिषदको बैठकमा परिषदका तत्कालीन अध्यक्ष एवं नोबेल पुरस्कार विजेता बेर्नर आर्बरलाई भेटेको थिएँ। आनुवंशिकीका विशेषज्ञ आर्बरलाई सन् 1978मा डानियल्स नाथान र हामिल्टन स्मिथसँग संयुक्त रूपमा शरीरक्रिया विज्ञान तथा चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यसैगरी 2000मा जापानको राजधानी टोकियोमा आयोजित विश्व विज्ञान प्रतिष्ठानको सम्मेलनमा नोबेल पुरस्कार विजेता अमर्त्य सेन र सेरवुड रोल्यान्डलाई भेटेको थिएँ। भारतीय मूलका अमर्त्य सेनलाई सन् 1998मा अर्थशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो भने रोल्यान्डलाई वायुमण्डलको सतहमाथि रहेको ओजोन तहमा प्वाल पर्नका कारण पत्ता लगाएको र त्यसबाट मानिसमाथि पर्ने सम्भावित नकारात्मक असरबारे खोज गरे बापत सन् 1995मा मेरियो मोलिना र पल क्राउजनसँग संयुक्त रूपमा रसायनशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो। जापानका सम्राट अकिहितोको उपस्थिति रहेको सम्मेलनको विशेष सत्रमा अमर्त्य सेनले प्रमुख व्याख्यान प्रस्तुत गरेका थिए। मैले अमर्त्य सेनलाई नासका तर्फबाट नेपालमा व्याख्यान दिन आमन्त्रित गरेको थिएँ, तर उनले 2 वर्षका लागि आफ्नो विदेश भ्रमणको कार्यक्रम तय भइसकेकाले हाललाई मेरो निमन्त्रणा स्वीकार गर्न नसकेको बताए। सन् 2001मा फ्रान्सको फ्रेन्च एकाडेमी अफ साइन्सेसले पेरिसमा आयोजना गरेको एक मानव अधिकार सम्बन्धी सम्मेलनमा विश्वका विभिन्न प्रज्ञा प्रतिष्ठान तथा पेसागत समाजका प्रतिनिधिका साथै Thorstein Wiesel, Sherwood Rowland, Max Perutz, Claude Tanoudji, François Jacob र युआन ली गरी 6 जना नोबेल पुरस्कार विजेता वैज्ञानिकहरूको सहभागिता थियो। यति ठूलो सङ्ख्यामा नोबेल पुरस्कार विजेताहरू सहभागी भएको सम्मेलनमा मैले पहिलोपल्ट भाग लिएको थिएँ। तीमध्ये विजल, पेरुज र ज्याकब मानव अधिकार सम्बन्धी सञ्जाल International Human Rights Network of Academies and Scholarly सोसाइटिजका संस्थापक सदस्य थिए। सोही सञ्जालले उक्त सम्मेलनको आयोजना गरेको थियो र नेपालको प्रतिनिधित्व गर्न मलाई निमन्त्रणा प्राप्त भएको थियो। उक्त सम्मेलनले मलाई 2 दिनसम्म ती महान वैज्ञानिकहरूका साथै विश्वका अन्य विद्वानहरूसँग सत्सङ्ग गर्ने अवसर प्राप्त भएको थियो। मेरा लागि त्यो एउटा अति रोचक र सुखद अनुभव रह्यो। ती महान वैज्ञानिकहरूलाई निकै नजिकबाट चिन्ने जान्ने मौका पाएँ। विजेललाई सन् 1981मा डेभिड हुवेलसँगै मानिसमा दृष्टिको विकास सम्बन्धी महत्त्वपूर्ण खोज गरे बापत शरीरक्रिया तथा चिकित्सा विज्ञानमा नोबेल पुरस्कार प्रदान गरिएको थियो। यसैगरी पेरुजलाई विशेष प्रकारका प्रोटिन ग्लोबुलर प्रोटिनको संरचनाको खोज गरे बापत सन् 1962मा जोन केन्ड्र्यूसँग संयुक्त रूपमा रसायनशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो। ज्याकबलाई सन् 1965मा अन्ड्रे लियोफसँग संयुक्त रूपमा शरीरक्रिया वा चिकित्सा विज्ञानमा नोबेल पुरस्कार प्रदान गरिएको थियो भने तनौदजीलाई सन् 1997मा भौतिकशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो। युआन लीले सन् 1986मा डडले हेर्सबाख र जोन पोल्यानीसँगै रसायनशास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। जीवविज्ञानको विद्यार्थी भएकाले मैले पेरुज र ज्याकबको अनुसन्धानबारे विस्तृत अध्ययन गरेको थिएँ। ती 6 जना नोबेल पुरस्कार विजेतामध्ये विजेल साह्रै मिलनसार प्रकृतिका थिए र विशेष गरी विकासोन्मुख देशको वैज्ञानिकप्रति सद्भाव राख्दथे। उक्त बैठकमा विश्वका विभिन्न मुलुकमा आफ्नो वैज्ञानिक अनुसन्धान कार्यका कारण मानव अधिकार गुमाउनु परेका वा हिंसाका शिकार बन्नु परेका तथा बन्दी बनाइएका वैज्ञानिकहरू सहयोगका लागि सञ्जालले अपनाउनु पर्ने नीति तथा कदमबारे छलफल भएको थियो। मेरा लागि यो एउटा नयाँ अनुभव थियो।
विकसित मुलुकमा समेत केही विवादास्पद विषयमा अनुसन्धान गरे बापत कतिपय वैज्ञानिकहरूलाई विरोधीहरूले धम्क्याउने तथा आक्रमण गर्ने चेतावनी दिएका कारण उनीहरूले आफ्नो काम बीचमै रोकेर आफ्नो व्यक्तिगत बचाउका लागि भूमिगत समेत रहनु परेको अवस्था सिर्जना भएको रहेछ। त्यसैगरी कतिपय विकासोन्मुख देशका वैज्ञानिकहरूलाई राज्य विरुद्ध काम गरेको आरोपमा बन्दी बनाइएको रहेछ। बैठकमा यी वैज्ञानिकहरूको मानव अधिकारको रक्षाका लागि सम्बन्धित मुलुकका राष्ट्र प्रमुखहरूलाई नोबेल पुरस्कार विजेताहरूले पत्र मार्फत विशेष आग्रह गर्ने निर्णय भएको थियो। सन् 2002मा इन्डियन नेसनल एकाडेमी अफ साइन्सेसले नयाँ दिल्लीमा आयोजना गरेको तेस्रो विश्व विज्ञान प्रतिष्ठान थर्ड वर्ल्ड एकाडेमी अफ साइन्सको 8औं साधारण सभामा मैले अर्को नोबेल पुरस्कार विजेता अहमद जिवेललाई भेट्ने मौका पाएँ। मिश्र मूलका अमेरिकी नागरिक जिवेल मुस्लिम समुदायबाट अब्दुल सलामपछि विज्ञानमा नोबेल पुरस्कार प्राप्त गर्ने दोस्रा व्यक्ति थिए भने अरब राष्ट्रबाट नोबेल पुरस्कार प्राप्त गर्ने पहिला वैज्ञानिक थिए। उनले सन् 1999मा रसायनशास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। आजको पावर पोइन्टको समयमा दिल्लीको सम्मेलनमा जिवेलले कुनै पावर पोइन्ट स्लाइड र नोटको प्रयोग नगरी 45 मिनटसम्म आफ्नो अनुसन्धान र अनुभवबारे सम्मेलनका सहभागी वैज्ञानिकहरूलाई मन्त्रमुग्ध पार्ने गरी धारा प्रवाह प्रवचन दिए। व्याख्यानको अन्त्यमा धेरै बेरसम्म श्रोताहरूको ताली बजिरह्यो। नोबेल पुरस्कार विजेताहरूको व्याख्यानमध्ये जिवेलको त्यो प्रवचन मलाई मेल्भिन क्याल्भिन पछिको सबैभन्दा उत्कृष्ट लागेको थियो। मैले उनलाई उत्कृष्ट प्रवचनका लागि बधाई दिएँ। जिवेलले मसँग कुराकानीमा मेरो अनुसन्धान क्षेत्र र नेपालमा विज्ञान र प्रविधिको स्थितिबारे जिज्ञासा राखेका थिए। सन् 2003मा चीनको राजधानी बेजिङमा आयोजित तेस्रो विश्व विज्ञान प्रज्ञा प्रतिष्ठानको 9औं साधारण सभामा भाग लिन जाँदा त्यहाँ नोबेल पुरस्कार विजेता द्वय स्यामुएल टिङ र हार्टमुट मिचेललाई भेटेको थिएँ। चिनिया मूलका अमेरिकी वैज्ञानिक टिङलाई सन् 1976मा अर्का अमेरिकी वैज्ञानिक रिचार्ड बर्टनसँगै भौतिकशास्त्रमा नोबेल पुरस्कार प्रदान गरिएको थियो। टियानमेन स्क्वायर स्थित पिपल्स ग्रेट हल अफ चाइनामा आयोजित भव्य कार्यक्रमको उद्घाटन चीनका राष्ट्रपति हु जिन्टाओबाट भएको थियो र सोही समारोहमा टिङले प्रमुख व्याख्यान प्रस्तुत गरेका थिए। People's Great Hall of China जस्तो आकर्षक र भव्य सम्मेलन भवन मैले यसअघि भाग लिएका अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलनहरूमा कहीँ कतै देखेको थिइनँ। उक्त सम्मेलनबाट चीन सरकारले विज्ञान र प्रविधिको क्षेत्रलाई कति महत्त्व दिँदो रहेछ भन्ने पनि स्पष्ट थियो। सम्मेलनको कार्यक्रम चलिरहेको बेला पहिलोपल्ट चीनका अन्तरिक्ष यात्री आफ्नो अन्तरिक्ष यात्रा सफलतापूर्वक पूरा गरेर सकुशल फर्केको जानकारी दियो। सम्मेलनमा सहभागी विदेशी अतिथि वैज्ञानिकहरूले चिनिया वैज्ञानिकको त्यस अपार सफलताका लागि ताली बजाएर बधाई दिए। जर्मन वैज्ञानिक हार्टमुट मिसेललाई सन् 1988मा जोहान डाइजनहफर र रबर्ट हुबरसँग संयुक्त रूपमा रसायनशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो। सम्मेलनको अवसरमा मिसेल लगायतका अन्य सहभागी अतिथि वैज्ञानिक र चिनिया युवा वैज्ञानिकहरूबीच एक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको थियो। अन्तर्क्रियामा प्रतिष्ठित वैज्ञानिकहरूले चिनिया युवाहरूको प्रश्न र जिज्ञासाको उत्तर दिएका थिए। चिनिया टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिएको उक्त कार्यक्रम लगभग 10 करोड चिनिया विद्यार्थीहरूले हेरेको बताइएको थियो। उक्त कार्यक्रमबाट चिनिया पदाधिकारीले युवा वैज्ञानिकलाई ठूलो महत्त्व र प्रोत्साहन प्रदान गरेको स्पष्ट देखिन्थ्यो। नोबेल पुरस्कार विजेता वैज्ञानिकसँगको मेरो अविस्मरणीय अनुभव सन् 2003मा दक्षिण कोरियामा भएको थियो। Korean Academy of Sciences and Technology कासले सन् 2003 नोभेम्बर 19देखि 22सम्म राजधानी सियोलमा आयोजित गोष्ठी Role of Science and Technology for Better Quality of Human लाइफमा भाग लिन कासका प्रेसिडेन्ट क्यू हानले मलाई आमन्त्रित गरेका थिए। उक्त गोष्ठी कासको 6 करोड डलर खर्च गरेर निर्माण गरेको नयाँ भवनको उद्घाटनको अवसरमा आयोजना गरिएको थियो। उक्त गोष्ठीमा स्विजरल्यान्डका रिचार्ड एन्सर्ट, संयुक्त राज्य अमेरिकाका इभार गिभर, आलान माकडायर्मिड, जोन श्रिफर र आलान हिगर, संयुक्त अधिराज्यका ह्यारोल्ड क्रोटो र जापानका हाइडेकी शिराकावा गरी 7 जना नोबेल पुरस्कार विजेता वैज्ञानिकसहित 18 मुलुकका 178 प्रतिष्ठित वैज्ञानिकहरूको सहभागिता थियो। रिचार्ड एनर्स्टलाई सन् 1991मा रसायनशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो भने आलान माकडायर्मिड, जोन श्रिफर र आलान हियरलाई सन् 2000मा रसायनशास्त्रको नोबेल पुरस्कार संयुक्त रूपमा प्रदान गरिएको थियो। यसैगरी इभार गिभरलाई सन् 1973मा भौतिकशास्त्रमा थियो इसाकीसँगै नोबेल पुरस्कार प्रदान गरिएको थियो। ह्यारोल्ड क्रोटोले रबर्ट कर्ल र रिचार्ड स्मलेसँगै सन् 1996मा रसायनशास्त्रको नोबेल पुरस्कार पाएका थिए। जोन श्रिफरले सन् 1972मा जोन वार्डेन र लियोन कुपरसँग संयुक्त रूपमा भौतिकशास्त्रको नोबेल पुरस्कार प्राप्त गरेका थिए। गोष्ठीको प्रमुख सत्रमा रिचार्ड एनर्स्ट, इभार गिभर र अलान म्याकडायर्स्ट सहित 3 जना नोबेल पुरस्कार विजेता लगायत मलाई पनि विशेष वक्ताका रूपमा आमन्त्रित गरिएको थियो। नोबेल पुरस्कार विजेताहरूसँग एउटै मञ्चबाट आफ्नो व्याख्यान दिने अवसर पाएको त्यो मेरो लागि पहिलो अवसर थियो र मैले त्यसलाई ठूलो सम्मानका रूपमा लिएँ।
हानलाई मैले पहिलोपल्ट तेहरानमा आयोजित एक वैज्ञानिक सम्मेलनमा भेटेको थिएँ। त्यतिबेला उनलाई मेरो व्याख्यान निकै राम्रो लागेको रहेछ र मलाई त्यतिबेला नै उनले सियोलमा सम्पन्न हुन लागेको गोष्ठीमा भाग लिन विशेष आमन्त्रण गरेका थिए। मलाई त्यस प्रकारको सम्मान प्रदान गर्नमा कासका प्रेसिडेन्ट क्यू हानको म प्रतिको गहिरो सद्भाव रहेकाले होला भन्ने लाग्छ। मेरो व्याख्यान एक नोबेल पुरस्कार विजेताको व्याख्यान लगत्तै पछि राखिएको थियो। ती महान वैज्ञानिकहरूले बोलेपछि मैले बोलेको श्रोताले त्यति नरुचाउलान् कि भन्ने मलाई ठूलो चिन्ता थियो। म केही तनावमा थिएँ। कहाँ नोबेल पुरस्कार विजेताहरू र कहाँ विज्ञान र प्रविधिका क्षेत्रमा पछि परेको नेपालको म जस्तो एक सामान्य वैज्ञानिक। मेरो व्याख्यानको पूर्वनिर्धारित विषय नेपालमा विज्ञान प्रविधिको विकासमा नासको भूमिका थियो, तर नोबेल पुरस्कार विजेता वैज्ञानिकहरू प्रस्तुति सुनेपछि मेरो व्याख्यानको विषय श्रोताका लागि त्यति रोचक होला जस्तो लागेन। त्यसैले मैले तत्काल मेरो व्याख्यानको विषय परिवर्तन गरेँ। मैले गोष्ठीका सहभागीलाई आफ्नो पूर्वनिर्धारित विषयमा नभई विकासशील देशमा वैज्ञानिक हुनुको चुनौतीबारे बोल्ने बताएँ। व्याख्यानमा मैले म जस्ता विकसित मुलुकका उत्कृष्ट विश्वविद्यालयमा अध्ययन अनुसन्धान गरेर आफ्नो देश फिरेका विकासशील देशका वैज्ञानिकहरूले सामना गर्नुपर्ने चुनौती र कठिनाइहरूबारे बोलेको थिएँ। वास्तवमा मेरो व्याख्यान मेरो आफ्नै व्यक्तिगत अनुभवमा आधारित थियो। मेरो अनुमान विपरीत मेरो व्याख्यान धेरैले मन पराए। कतिपय श्रोताले मलाई बधाई समेत दिए। बधाई दिनेहरूमा नोबेल पुरस्कार विजेता रिचर्ड एनर्स्ट पनि थिए। मेरा निम्ति त्यो क्षण अविस्मरणीय र अत्यन्त खुसीको क्षण रह्यो। उक्त गोष्ठीमा केही नोबेल पुरस्कार विजेताको अनौठो विचार सुन्ने मौका पाइयो। उदाहरणका लागि इभार गिभरका अनुसार आइन्स्टाइन खासै महान भौतिकशास्त्री थिएनन्। आइन्स्टाइनले प्रतिपादन गरेको पदार्थ र ऊर्जा बीचको विश्व प्रसिद्ध समीकरण बाहेक उनका अन्य अनुसन्धान कार्य औसत र औसतभन्दा निम्न स्तरका थिए। 20औं शताब्दीको सबैभन्दा महान वैज्ञानिक मानिएका नोबेल पुरस्कार विजेता भौतिकशास्त्री आइन्स्टाइनबारे अर्का नोबेल पुरस्कार विजेता भौतिकशास्त्रीले गरेको यस्तो टिप्पणी सुन्दा मलाई अनौठो लागेको थियो। गोष्ठीमा सहभागी 7 जना नोबेल पुरस्कार विजेता वैज्ञानिक म र केही विदेशी सहभागीलाई कोरियामा राष्ट्रपति मु ह्युन रोले राष्ट्रपति भवनमा एक भेटका लागि आमन्त्रित गरेका थिए। उक्त भेटमा राष्ट्रपति रोले नोबेल पुरस्कार विजेता वैज्ञानिकहरूलाई निकट भविष्यमा कोरियाका वैज्ञानिकले नोबेल पुरस्कार प्राप्त गर्न के गर्नु पर्ला भन्ने जिज्ञासा राखेका थिए। नोबेल पुरस्कार विजेताहरूले भनेका थिए, नोबेल पुरस्कार पाउँछु भनेर कुनै पनि वैज्ञानिकले अनुसन्धान गरेको हुँदैन र गर्न पनि सकिँदैन। कतिपय वैज्ञानिकले भविष्यमा नोबेल पुरस्कार पाउने आशा मनमा पाले पनि आफ्नो नाम पुरस्कारका लागि घोषणा हुँदा उनीहरूलाई पनि आश्चर्य लाग्ने गर्दछ। नोबेल पुरस्कार विजेता वैज्ञानिकले राष्ट्रपति रोहलाई कोरियाले नोबेल पुरस्कार पाउने चाहना भए कोरियाले आधारभूत विज्ञानको अनुसन्धानलाई प्राथमिकता दिनुपर्ने र अन्तर्राष्ट्रिय वैज्ञानिक जगतसँग सम्पर्क बढाउनुपर्ने सुझाव दिए। कोरियामा वैज्ञानिक अनुसन्धानको स्तर धेरै विकसित भइसकेको छ र कुनै पनि बेला कोरियाली वैज्ञानिकले नोबेल पुरस्कार प्राप्त गर्न सफल भएमा अचम्म मान्नु नपर्ने नोबेल पुरस्कार विजेता वैज्ञानिकहरूको कथन थियो। त्यस गोष्ठीमा भेट भएका नोबेल पुरस्कार विजेता रिचार्ड एन्स्टन नेपाल प्रेमी र बौद्ध कला र बौद्ध चित्रकारिताका प्रशंसक रहेछन्। उनी नेपाल पनि धेरै पटक आइसकेका रहेछन्, तर वैज्ञानिकको रूपमा नभएर कला प्रेमीका रूपमा। उनी मलाई गोष्ठीमा भेट्न आउँदा निकै खुसी भएका देखिन्थे र आफ्नो नेपाल भ्रमणको अनुभवबारे मलाई बताइरहेका थिए। म उनको नेपाल प्रेमबाट निकै प्रभावित भएँ। रिचर्ड एनर्स्टले नोबेल पुरस्कारमा प्राप्त नगदको ठूलो अंश नेपालमा थानका र बौद्ध चित्रकला किनेर खर्चेका रहेछन्। सन् 2004मा नासले आयोजना गरेको चौथो राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनमा मैले रिचर्ड एनरस्टलाई प्रमुख व्याख्यानकर्ताका रूपमा आमन्त्रित गरेको थिएँ। निकै व्यस्त भए पनि उनी आफ्ना पूर्व निर्धारित कार्य छाडेर उनी काठमाडौँमा नोभेम्बर 23 देखि 26 सम्म आयोजना गरेको विज्ञान सम्मेलनमा भाग लिन आएका थिए। उक्त सम्मेलनमा रिचार्ड एनर्स्टले विज्ञान र हाम्रो भविष्य विषयमा व्याख्यान दिए। उनको व्याख्यान उत्कृष्ट थियो। झन्डै 1000 श्रोताले उक्त व्याख्यान सुनेका थिए। व्याख्यान विशेषतः वैज्ञानिकहरूको समाजप्रतिको जिम्मेवारीमा केन्द्रित थियो। उनको व्याख्यानको ठूलो प्रशंसा भयो। उनको भनाइअनुसार नेपाल तथा स्विजरल्यान्ड जस्ता साना राज्यले पनि विश्व घटनालाई सकारात्मक असर पार्न सक्छन्। यसैगरी नासले रिचार्ड एनरस्टको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा एक सार्वजनिक व्याख्यानको आयोजना गरेको थियो। उनको व्याख्यानमा सम्मेलनका सहभागी र अन्य गरी लगभग 1500 जनाको उपस्थिति थियो। यति ठूलो सङ्ख्यामा श्रोता जम्मा भएको देखेर रिचार्ड एनरस्टलाई समेत अचम्म लागेको थियो। नेपाल जस्तो विकासशील देशमा पनि विज्ञानप्रति यति ठूलो रुचि होला भनेर उनले अनुमान गरेका रहेनछन्। विशेष गरी सम्मेलनमा नेपाली युवाहरूको विज्ञानप्रतिको चासोबाट आफू निकै प्रभावित भएको उनले मलाई बताएका थिए। रिचर्ड एनरस्टको सार्वजनिक व्याख्यान उनको पेसा अर्थात् विज्ञान र व्यक्तिगत रुचि अर्थात् बौद्ध कला बीचको समन्वयमा केन्द्रित थियो। उनको त्यो व्याख्यान पनि निकै उच्च कोटिको थियो। आफ्नो व्याख्यानमा उनले नेपालबाट सङ्कलन गरेका बौद्ध चित्रकलाबारे वर्णन गरेका थिए। त्यतिबेला उनको व्याख्यान सुन्दा रिचार्ड एनरस्ट विज्ञानबाट भन्दा पनि बौद्ध दर्शन र कलाबाट बढी प्रभावित भए जस्तो लाग्थ्यो। सम्मेलनमा रिचार्ड एनरस्ट विशेष गरी नेपाली युवा वैज्ञानिकहरूको केन्द्रबिन्दु बनेका थिए। सयौँ युवाहरू रिचर्ड एनरस्टको अटोग्राफ लिन तछाड मछाड गरिरहेका थिए। रिचर्ड एनरस्टले हरेकलाई झर्को नमानी घन्टौँ लगाएर अटोग्राफ दिए। कतिपय युवाले मेरो रिचर्ड एर्नस्टको सामूहिक अटोग्राफ पनि लिए। सम्मेलनको समापनपछि नेपालबाट स्वदेश फिर्नु अघिको भेटघाटमा रिचर्ड आर्नस्टले मसँग एक टुक्रा कागज मागेर त्यसमा निम्न वाक्यहरू लेखेर मलाई दिए, जसमा लेखिएको थियो, प्रिय दयानन्द, आज मेरो एक अत्यन्त रोमाञ्चकारी नेपाल भ्रमणको अन्त्य हुँदैछ, जुन भ्रमण तिम्रो प्रयास र मित्रताबाट सम्भव भएको थियो। मलाई थाहा थियो तिमी एक उत्कृष्ट वैज्ञानिक तथा कुशल व्यवस्थापक हौ। त्योभन्दा पनि ठुलो कुरा यस्तो विषम परिस्थितिमा पनि यत्रो ठुलो सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न तिमीले देखाएको क्षमताबाट म निकै प्रभावित भएको छु। मलाई लाग्छ तिमीले हरसम्भव आफ्नो देशको सेवा गरेका छौ। नेपाली वैज्ञानिकहरू निकै सृजनशील तथा मेधावी छन् र उनीहरूका लागि तिमी एक आदर्श नमुना हौ र हुनुपर्छ। तिम्रो महान देश नेपालको सुन्दर भविष्यका लागि उनीहरूले तिम्रो अनुसरण गर्न सिक्नुपर्छ। मलाई आशा छ नेपाली समाजको उज्जवल भविष्यका लागि तिमीले आफ्नो आशावादी स्वभावलाई कहिल्यै त्याग्ने छैनौ र निरन्तर सङ्घर्ष गरिरहनेछौ। धेरै धेरै धन्यवाद। रिचर्ड आर्नस्ट, 2004 मार्च 25, काठमाडौँ। मलाई थाहा छ रिचर्ड एर्नस्टले यी शब्द मलाई खुसी पार्न मात्र लेखेका होइनन्। मलाई यो पनि थाहा छ उनी एक इमान्दार व्यक्ति हुन् र उनले आफ्नो मनको कुरा लेखेका हुन्। एक नोबेल पुरस्कार विजेताले म मात्रै होइन कसैलाई पनि अनावश्यक खुसी पार्नु पर्दैन। त्यसैले मलाई लाग्छ उनका यी शब्दहरू उनको अन्तर्मनबाट बगेका हुन्। उनका शब्दहरू म र नेपाली वैज्ञानिकहरूप्रतिको स्नेह र सम्मानका अभिव्यक्ति हुन् भने मेरा निम्ति यी शब्दहरू सम्मेलनको सबैभन्दा ठूलो उपलब्धि हो। सन् 2004 मैले युआन लीलाई टुवासले भारतको बेङ्गलोरमा आयोजना गरेको विज्ञान विकास र शिक्षा विषयक दुई दिने सेमिनारमा फेरि भेट्ने मौका पाएँ। मैले भेटेका नोबेल पुरस्कार विजेतामध्ये मलाई युआन ली सबैभन्दा सरल र मिजासिला प्रकृतिका व्यक्ति लागे। उनले आफ्नो व्याख्यानमा उनी अमेरिकाको वर्कले विश्वविद्यालयमा विद्यावारिधिको विद्यार्थी छँदाको व्यक्तिगत अनुभव बताए। उनको भनाइमा एक असल वैज्ञानिक बन्न स्वाध्ययन गर्नु र स्वतन्त्र विचार राख्नु अति आवश्यक छ। यसैगरी उपयुक्त सुविधा र अवसर पाएमा विकासशील देशका वैज्ञानिकहरूले उत्कृष्ट काम गरेर देखाउन सक्छन् भन्नेमा उनी विश्वस्त थिए। अमेरिकामा 30 वर्षसम्म अध्ययन र अनुसन्धान गरेका युआन ली केही समयपछि स्वदेश ताइवान फर्केका थिए। ताइवानमा उनले राज्यको मद्दत पाएर उत्कृष्ट अनुसन्धान केन्द्रहरू निर्माण गरे। उनको भनाइअनुसार आज ताइवानको प्रयोगशाला अमेरिकाको उनको त्यति बेलाको प्रयोगशालाभन्दा सुविधा सम्पन्न छ। हिजो आज अमेरिका लगायत विश्वका विभिन्न भागबाट मेधावी विद्यार्थीहरू उनको प्रयोगशालामा अनुसन्धान गर्न आउँछन्। सन् 2005 18देखि 20 मेका दिन रोयल सोसाइटीले लन्डनमा आयोजना गरेको प्रज्ञा प्रतिष्ठान तथा पेसागत समाजको अन्तर्राष्ट्रिय मानव अधिकार सञ्जालको बैठकमा भाग लिन जाँदा एक अर्का नोबेल पुरस्कार विजेता वैज्ञानिक पिटर अग्रेलाई भेटेको थिएँ। उनलाई सन् 2003मा रोड्रिक म्याककिननसँगै रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। उक्त अवसरमा अग्रेले एक चिकित्सक डाक्टर थोमस बटलरको मानव अधिकार हननबारे व्याख्यान दिएका थिए। टेक्सस टेक विश्वविद्यालयमा कार्यरत चिकित्सक एवं प्राध्यापक डाक्टर बटलरलाई प्लेग रोगको जीवाणुको दुरुपयोग गरेको आरोपमा राज्य सरकारले 2 वर्ष कैद गरेको थियो। डाक्टर बटलर अन्यायपूर्ण ढङ्गले कैद गरिएका निर्दोष व्यक्ति थिए भन्ने धारणा थियो पिटर अग्रे लगायत कतिपय प्रतिष्ठित वैज्ञानिकहरूको। उनको रिहाई र न्यायका लागि बैठकमा सहभागी वैज्ञानिकहरूले अमेरिकी सरकारलाई अपिल गर्ने निर्णय गरेका थिए। उक्त बैठकमा त्यसअघि मैले भेटेका नोबेल पुरस्कार विजेताहरू टर्स्टन रिजेल, युआन ली र कोहेन तनौजीको पनि उपस्थिति थियो। सन् 2005मा अन्तर्राष्ट्रिय विज्ञान परिषदले चीनको सुचाङ सहरमा आयोजना गरेको बैठकमा अर्का नोबेल पुरस्कार विजेता रिचर्ड बर्टनलाई भेटेको थिएँ। उनलाई सन् 1976मा सामुएल टिङसँगै भौतिकशास्त्रमा नोबेल पुरस्कार प्रदान गरेको थियो। उनी सरल स्वभावका व्यक्ति थिए। सम्मेलनमा मैले केही फोटो खिचिरहेको देख्दा उनी मलाई भन्दै थिए, मैले कहिल्यै फोटो खिच्न जानिनँ, सिक्न समय कहिल्यै पाइनँ। एक नोबेल पुरस्कार विजेता भौतिकशास्त्रीलाई फोटो खिच्ने जस्तो सामान्य काम आउँदैन भनेको सुन्दा मलाई अचम्म लाग्यो। सन् 2009मा नोबेल पुरस्कार विजेता क्लाउस फन क्लिट्सिङ नेपाल भौतिक समाजको निमन्त्रणमा पुनः नेपाल आएका थिए। उनी नेपाल आइपुगेको दिन उपत्यका बन्द थियो र उनलाई विमानस्थलदेखि होटल हिमालयसम्म हिँडेर जानु परेको थियो। उनका लागि त्यो एक रोमाञ्चक अनुभव रहेछ। उनले आफ्नो जीवनमा पहिलोपल्ट सवारी साधन नचलेको सडक देखेका रहेछन्। यसपटक फन क्लिट्सिङ काठमाडौँ आइपुग्दा मेरो मोतियाबिन्दुको शल्यक्रिया भएको केही दिन मात्र भएको हुँदा भेट हुन सकेन र टेलिफोनमा मात्र कुरा भयो। कुराकानीमा उनले नासद्वारा सन् 1979मा आयोजित तेस्रो राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनमा प्रमुख वक्ताका रूपमा सहभागी हुन पाएकोमा खुसी लागेको बताए। यसैगरी सन् 2009मा नेपाल रसायन समाजको निमन्त्रणामा नोबेल पुरस्कार विजेता युआन ली नेपाल आएका थिए। उनीसँग उनी बसेकै होटलमा गएर भेटेँ। भेटमा उनले नेपालमा रसायनशास्त्रको विकासमा सक्दो सहयोग गर्ने बताए। यसरी सन् 1972देखि 2009को बिचमा मैले 31 जना नोबेल पुरस्कार विजेतासँग भेटघाट, अन्तर्क्रिया र सत्सङ्ग गर्ने अवसर पाएँ। धेरैजनालाई पटक पटक भेट्ने मौका पाएँ। तीमध्ये केहीका कामहरूका बारेमा विद्यार्थी छँदा पाठ्यपुस्तकमा पढेको थिएँ।
सुरुका दिनमा नोबेल पुरस्कार विजेता वैज्ञानिकहरू मलाई रहस्यमयताको आवरणमा छोपिएका दुर्लभ र एक प्रकारले अतिमानव व्यक्ति जस्ता लाग्ने गर्थे। पछि उनीहरूलाई नजिकबाट चिन्न पाउँदा उनीहरू पनि अन्य वैज्ञानिक जस्तै सामान्य व्यक्ति हुन् भन्ने थाहा पाएँ। संयोगवश उनीहरूले आफ्ना अनुसन्धानका क्रममा केही यस्ता खोज नतिजा प्राप्त गरे जसका लागि उनीहरूलाई नोबेल पुरस्कार प्रदान गरियो। मैले भेटेका कुनै पनि नोबेल पुरस्कार विजेताले उक्त पुरस्कार पाउला भनेर सोचेका रहेनछन्। पुरस्कार पाउँदा सबैलाई अचम्म लागेको रहेछ। नोबेल पुरस्कार विजेता हुँदैमा उनीहरूलाई आफ्नो विषयमा सबै कुरा थाहा हुँदो रहेनछ र आफूलाई थाहा नभएको कुरा स्वीकार्न उनीहरू कति पनि हिचकिचाउँदा रहेनछन्। कतिपय नोबेल पुरस्कार विजेता निकै सङ्कोची र मितभाषी थिए भने कतिपय नोबेल पुरस्कार विजेताहरू निकै रमाइला पनि थिए। तर कुनै पनि नोबेल पुरस्कार विजेतामा आत्मश्लाघाको अंश पनि थिएन। कसैमा पनि बडप्पनको छनक थिएन। उनीहरूसँगको सत्सङ्गबाट मैले विज्ञान र वैज्ञानिक जगतलाई नजिकबाट जान्ने र बुझ्ने अवसर पाएँ। यी महान वैज्ञानिकहरू विद्वताबाट लाभान्वित हुने अवसर पाउनु मेरा निम्ति मेरो वैज्ञानिक यात्राको एक सुखद अनुभव र महत्त्वपूर्ण उपलब्धि थियो। कान्तिपुर, कार्तिक 17, 2064।